मलाई छोरीको चाहिँ साह्रै माया लाग्छ मलाई।
अनि बुढीको चाहिँ लाग्दैन?
लाग्छ नि, बुढीको पनि किन लाग्दैन, लाग्छ। बिहान छोरीले ऊ त्यहाँ पुगेपछि बाबा बाई भने।
छोरीले?
छोरीले।
कान्छी छोरीले?
अनि बाई भने मलाई तेस्रो विवाह।
उहाँको जुन अहिले तपाईँले ल्याउनु भएको श्रीमती तेस्रो विवाह?
तेस्रो विवाह।
उहाँ तपाईँ बाहेक अरू दुईजना श्रीमान हुनुहुन्थ्यो?
एउटा मऱ्यो, उसलाई छोडेर आएपछि मसँग आएपछि 2 वर्ष पछाडि अनिखेर दोस्रो चाहिँ मऱ्यो। पहिलो चाहिँ अब मऱ्यो बाँच्यो मलाई थाहा छैन, इलाममा अरे भनेर।
भनेपछि तपाईँको श्रीमती
होइन, उसले अब विपद परेर बसेकी थिए।
के भएर?
विपद परेर बसेको थिए हो।
कस्तो अवस्थामा हुनुहुन्थ्यो?
अनि कस्तो अवस्थामा भने अर्काको घरमा भाँडा बटुका डम्मै यति थुपारिदिएको हुँदो रहेछ। त्यहाँबाट अनिखेर मलाई एकजना उही बसेको घरमा भाँडा बटुका मोलेका घरमा उसैले अनिखेर एकजना विपद परेको केटी छ, बिहा गर्छस् भने।
अनि उसको बुढा साथमै रहेछ नि त फेरि?
उसको बुढा त्यतिखेर थिएन।
उहाँसँग हुनुहुन्न थियो त्यहाँ?
थिएन, नापत्ता भएको थियो।
दर्शकवृन्द, विभिन्न अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकसाथमा स्वागत गर्दै आज हामी यहाँनिर जुन ठाउँमा आएको छौँ, यहाँ चाहिँ आफ्नो श्रीमती हराएपछि हामी माझ निवेदन लेख्दै मेरो श्रीमती हरायो, एकचोटि आइदिनु पऱ्यो, रिपोर्टिङ गरिदिनु पऱ्यो, खोजिदिनु पऱ्यो भन्ने कुरा आइसकेपछि चाहिँ हामी यतिखेर यहाँ आएको छौँ। उहाँको श्रीमती चाहिँ बाँसघारीमा लुकी लुकी फोन गर्नुहुन्थ्यो अरे, त्यही बाँसघारीबाटै यतिखेर हरायो, यतिखेर बाँसघारीबाट कहाँ हरायो, बेपत्ता भयो भन्ने कुरा आइसकेपछि हामी स्वयं उहाँको जो बेपत्ता हुनुहुन्छ उहाँको श्रीमानसँग कुरा गर्न गइरहेको छौँ। नमस्ते दाइ।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम विष्णुलाल ढुङ्गाना हो।
हजुर।
अर्जुनधारा 4 हो।
यता चाहिँ तपाईँको बाबु छोरा?
मेरो छोरा।
बाबुको नाम के हो?
विष्णुलाल ढुङ्गाना।
विष्णुलाल।
होइन, तेरो नाम?
दिपेश ढुङ्गाना।
ए, तपाईँको श्रीमती चाहिँ कहिलेदेखि हराइराख्नु भएको छ?
असार 25 गते बुधबारको दिन मामाकी छोरी बिरामी छ, म हेर्न जान्छु भनेर 3 दिन अगाडिदेखि आवाज उठाएको थियो। अनि मैले भनेको थिएँ के भने खेत रोपेको छैन, खेत रोपिसकेर जा नि त, नजा भन्दिनँ म, मेरो आफ्नो मान्छेसँग भेट्न जान्छु भन्दाखेरि, मावल माइत जान्छु भन्दाखेरि म कसरी नजा भन्छु र, जा जान त, तर रोपिसकेर जा, भोलिदेखि बिउ उखाल्नुपर्छ, बिउ उखालेको छैन भनेर भने। भन्दाखेरि त अपराधीलाई तेरो मात्रै काम गर्नुपर्ने, मैले म एक दिन हिँड्छु भन्दा गएर आफ्नो मान्छेलाई हेरेर आउँछु भन्दाखेरि तैँले जान नदिने, त अपराधी रहेछस् भनेर भने। म कसरी अपराधी भएँ त? त मैले नजा त मैले भनेको छैन, जानै भनेको छु। त्यति भन्दाखेरि म अपराधी भएँ त भन्दाखेरि अपराधी नै होस् त, पापी होस्, आफ्नो मान्छेमा जान नदिने त भने बेला मैले हिँड्न नपाउनु, आफ्नो मान्छेसँग बोल्न नपाउनु क्या हो भनेर भने। त अनि मैले भने तेरा आफ्ना मान्छे हो बिरामी भएछन् भने त फोन लगा नि त, म पनि सुनौँ। आफ्नो मान्छेसँग, तेरा आफ्ना मान्छे मेरा पनि त आफ्नै मान्छे हुन्, तेरा आमा बाबु मेरा पनि त आमा बाबु हुन् एक किसिम। त जान पाउँछस्, नजा भनेको छैन मैले, त जा जान त, तर फोन लगा त के रहेछ कुरो म पनि बुझ्न पाऊँ भनेर भने मैले। भन्दाखेरि अनि यसो मोबाइल खिचे चाहिँ गरेर लागेन, स्विच अफ छ अरे भनेर भने। अनि भन्दाखेरि स्विच अफ छ भने त्यसो सुरुङ्गाको बहिनीलाई फोन गर त भनेर भने। लाग्दैन उसलाई पनि भनेर भने। अनि एकछिनमा अनिखेर म जान्छु भनेपछि जान्छु भनेर भने। त्यहाँबाट अनिखेर मैले जान्छस् है अब हत्या नै गर्छस् भने जा, तर अहिले जा, भरे बेलुका सबैसँग भेटघाट गर्नु ओर्नु, बिरामी हेर्नु, अनि फर्केर आइज है भनेर भने मैले।
भन्नुभयो।
भनेपछि अनि उहाँ यहाँ हुनुहुन्छ सुन्ने मान्छे कता जानुभयो?
अनि
अनि त्यति भनेपछि अनिखेर भित्र पसेर लुगा फाटफुट्ट एकैछिनमा लगाई, एकैछिनमा लगाएर नानीलाई भने, नानीले भने बाबा म पनि जान्छु भनेर भने। भन्दाखेरि त जानु पर्दैन, नजा, लुगा छैनन् भनेर भने।
ऊ बाबुले?
छोरीले।
ए छोरीले।
उसलाई उसँग जाने छोरीले लुगा छैन यसका, म लाँदिनँ भनेर भने।
छन् नि, किन छैनन्, छन त छन्, त भरे आइहाल्ने, यसको पनि मोड अलिक खुल्ला होस्, यसो घुम्न पाउँदा डुल्न पाउँदा केटाकेटीलाई बाबुआमा गएका ठाउँमा उसले पनि जान पाउँछ नि भनेर भने मैले। भन्दाखेरि अनिखेर बोलिनँ। अनिखेर नानीलाई पनि लुगा लगाइदिएँ, उसले पहिले लगाइसकी, नानीलाई लगाइदिएँ। अनिखेर फट्टै निस्केर अनि हिँडी जान्छु पनि नभनिकन हिँडी।
एक्लै जानुभयो?
नानीलाई लिएर एक्लै गई यहाँबाट चाहिँ।
ए, छोरी लिएरै जानुभयो?
छोरी लिएर गई। छोरीले ऊ त्यहाँ पुगेपछि बाबा बाई भने छोरीले।
छोरीले, कान्छी छोरीले।
अनि बाई भने मलाई छोरीको चाहिँ साह्रै माया लाग्छ, मलाई
अनि बुढीको चाहिँ लाग्दैन?
लाग्छ नि, बुढीको पनि किन लाग्दैन, लाग्छ। अनि त्यति गरेर गयो कि
छोरी कति वर्षको हुनुहुन्थ्यो?
छोरी 8 वर्षकी छ।
8 वर्षको हुनुहुन्थ्यो। माथि पुगेपछि बाबाले बाई बाबा भन्नुभयो। यतिखेर ती नानीले हात हल्लाएका झलझली आँखामा अझै पनि आइरहेछ।
झलझली आएको छु मलाई।
छोरी आउँदैछ कि भनेर घरिघरि त यसो राति पनि च्याउनुहुन्छ होला है,
आवाज आउँछ कोही कोही बेला, आयो कि जस्तो झल्को लाग्छ, उताबाट पो आउँछ कि उताबाट पो आउँछ कि, याद आउँछ झलझली हो। माइत जाँदाखेरि पनि त्यसै गर्थे, फोन हिँडेपछि फोन लाग्दैन थियो, अरू बेला पनि फोनै लाग्दैन थियो।
अरू बेला पनि
अनि हिँड्ने बेला मैले भने पनि भन्दाखेरि अनि के म लाटी छु, उ त यो मन्जुको जस्तो त तैँले जबरजस्ती गरेर लिएर हिँड्न आँटेकी छस्, त मन्जुको जस्तो त गर्दिनस् भनेर भने के म लाटी हुँ, अकडी हुँ म? दुई दुईजना नानी भए 12 वर्ष भइसक्यो म आएको, यी नानी केटाकेटीको पाप लाग्दैन मलाई?
त्यसै भन्नुहुन्थ्यो। तपाईँहरूको विवाह चाहिँ कति सालमा भएको हो?
मेरो विवाह भनेको उसँग विवाह गरेको भने 70 सालमा हो।
70 सालमा।
हजुर।
तपाईँको दोस्रो श्रीमती कि
दोस्रो पहिलो श्रीमती थिए, दुइटा ल्याएको मैले।
ए अँ, पहिलो श्रीमती
अनि अलि दिन बसेर हिँडेँ, त्यहाँ छोराछोरी छैनन् ऊपट्टिका, यिनै दुइटा नानी बाबुहरू हुन्।
छोराछोरी भएन उहाँबाट? ए बाबुहरू 70 सालमा बिहे गर्नुभयो।
हजुर।
कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 65 वर्ष पुगेँ, श्रीमती 45 वर्षकी भएपछि।
तपाईँको श्रीमती उहाँ पहिलो विवाह हो उहाँ चाहिँ?
दोस्रो तेस्रो विवाह।
उहाँको जुन अहिले तपाईँले ल्याउनु भएको श्रीमती तेस्रो विवाह।
तेस्रो विवाह।
उहाँ तपाईँ बाहेक अरू दुईजना श्रीमान हुनुहुन्थ्यो उहाँको?
एउटा मऱ्यो, उसलाई छोडेर आएपछि मसँग आएपछि 2 वर्ष पछाडि अनिखेर दोस्रो चाहिँ मऱ्यो। पहिलो चाहिँ अब मऱ्यो बाँच्यो न मलाई थाहा छैन, इलाममा अरे भनेर सुने।
भनेपछि तपाईँको श्रीमती तपाईँभन्दा दुईजनाको श्रीमती तपाईँले उठाउनुभयो माया प्रेम बसेरै कि कसरी भेट?
हजुर। माया प्रेम बसेरै हो, जस्तो कि मेरो ज्यानभन्दा उसलाई धेर माया दिएको मैले, उसैको हातमा सबै व्यवहार।
त्यो त माने कि। अनि तपाईँले अर्काको श्रीमती किन ल्याउनु भयो अन्त?
होइन, उसले अब विपद परेर बसेकी थिए, विपद परेर बसेको थिए हो।
के भएर? कस्तो अवस्थामा हुनुहुन्थ्यो?
अनि कस्तो अवस्थामा भने अर्काको घरमा भाँडा बटुका डम्मै यति थुपारिदिएको हुँदो रहेछ। त्यहाँबाट अनिखेर मलाई एकजना उही बसेको घरमा भाँडा बटुका मोलेका घरमा उसैले अनिखेर एकजना विपद परेको केटी छ, बिहा गर्छस् भने त पनि उसको बुढा त्यतिखेर थिएन,
अनि उसको बुढा साथमै रहेछ नि त फेरि, उहाँसँग हुनुहुन्न थियो त्यहाँ?
थिएन, नापत्ता भएको थियो, नापत्ता भएको थियो 15-22 दिन महिना दिन कति भएको थियो नापत्ता भएको।
ए, सम्पर्कमा हुनुहुन्न।
अनि गाउँलेले अनिखेर यसो आइज, काम पनि अलिअलि सघा खा, त्यो नानीलाई हेर भनेर अनिखेर आपतमा उसलाई समेटेर राखेर अनिखेर मसँग अनिखेर आएर लु केटी चिनजान भयो।
तपाईँको चिनजान भयो। अनि कति देखादेखि भएको कति दिनमा बिहे गर्नुभयो?
देखादेख भएको त्यही हप्ता दिनमा मैले ल्याएँ सर, ल्याएँ,
हप्ता दिनमै ल्याइहाल्नुभयो। तपाईँ पनि खेलाडी हो तपाईँ त।
हप्ता दिनमा मैले ल्याएँ।
अँ
म मात्रै गएर ल्याइनँ, गाउँका साथीहरू पनि जानुभयो दुईजना हो।
ए अँ। अनि उहाँको माइती चाहिँ कहाँ हो तपाईँको श्रीमती?
माथि बर्फाल्याङ हो, यहाँ मासतिर।
ए, बर्फिलिङ यहाँ मासतिर। अनि तपाईँको बिहे गर्नुभन्दा पहिले उहाँको आमा बुबासँग पनि कुरा गर्नुभयो?
उहाँ बिहा गर्नुभन्दा पहिले कुरो गरिनँ आमा बुवासँग, केटीसँग मात्रै कुरो गरेँ। अनि केटीसँग
अनि तपाईँले अनि के हो कस्तो भनेर अलिकति बुझ्नु पर्थ्यो नि त, बिहे जस्तो चिज खेला चिज जस्तो भयो नि त।
होइन, म पनि हेर्नु सर, म पनि एक्लो थिएँ हो, बेगारित भएर म हिँडिरहेको थिएँ हो।
अँ, तैपनि अब
अनि अब दुःख पाएकी केटी सिधा सादा छ भनेर भने त्यहाँका मान्छेले, त ऊ बसेको घरको मान्छेले सिधा मान्छे छ, दुःख पाएकी गरी खाने खालकी छ, बिहा गर, दुःख पाइरहेछ, मेरा घरमा छ, ल्याऊ, तिमी पनि व्यवहारिकता भएर बसेका छौ, दुईजनाको जोडी मिले राम्रो हुन्थ्यो तिमीहरूको भन्ने।
भन्ने हिसाबले तपाईँले बिहे गर्नुभयो। ससुराली जानुभयो तपाईँ?
हजुर,
ससुराली जानुभयो?
गएँ। हिजो अस्ति ऊ हराइकन पनि म गएर उहाँ जानकारी गरिवरी सबैलाई भनिवरी अनिखेर
के भन्नुहुन्छ ससुरालीबाट चाहिँ तपाईँलाई?
म उहाँ जाँदाखेरि हिजो अस्ति जाँदाखेरि मैले भने कि यहाँ उहाँ गएर सीता आएकी छैन यहाँ भनेर भने। भन्दाखेरि को अरे भनेर सीता भने, अनि आएकी छैन त यहाँ भने, सीता हराएकी आज 4 दिन भयो, यहाँ गई उहाँ गई भन्ने पत्तो छैन। पहिले पनि यहाँ माइत आउँदाखेरि फोन लाग्दैन थियो, अनि म त बा यतै आएकी छ कि भनेर आएँ। ऊ भतिजो केटो मेरो छोरो उयो कालो सुट लगाउने, ऊ र म गएका थियौँ बाइकमा।
तपाईँले त्यहाँदेखि के भन्नुभयो ससुरालीबाट?
अनि त्यहाँबाट अनिखेर किन बाउ लाग्यो यो बाउलाई कमसेकम अलिकति यता जान्छु उता जान्छु भनेर त हिँड्नुपर्छ भनेर भने।